नमस्कार, मेरो नाम सोनु कुमार गुप्त। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो कौसी खेती पोखरा युट्युब च्यानलमा। तपाईहरूलाई चाहिँ म आज कौसी खेतीसम्म पुग्नको लागि लोकेसन बताउन गइरहेको छु भिडियो मार्फतबाट। त्यसै अनुसार यो चाहिँ पोखरा पृथ्वी चोक रहेको छ। तपाईँ नेपालको जुनसुकै ठाउँबाट आउनुभयो भने सर्वप्रथम तपाईँ यही चोकमा आउनुपर्ने हुनेछ। पृथ्वी चोकबाट करिब 1 किलोमिटर टाढाको दूरीमा हाम्रो कौसी खेती रहेको छ। ल, यसै अनुसार यसै भिडियो मार्फत तपाईँहरूलाई म त्यस स्थानसम्म, त्यो कौसी खेती स्थानसम्म, हाम्रो जुन कौसी खेती गरिएको छ त्यस स्थानसम्म म पुर्याउँछु। यस भिडियो मार्फतबाट अन्तिमसम्म हेरेर सर सपोर्ट गर्नुहोला। र यही भिडियो मार्फत कतिजना मानिसले, कतिजना लिन आउनुभएका हाम्रो कस्टमरले धेरै गुनासो गर्नुभएको छ। युट्युब सब्सक्राइबरहरूले नि कहाँ छ यो खेती, कसरी गर्नुभएको छ, सम्पूर्ण कुराहरू हामीले यस भिडियो मार्फत बताउनेछौँ। तपाईँहरूले यस भिडियोलाई, यस जानकारी, यस ड्रागन खेतीबारे जानकारी लिन खोज्ने सम्पूर्ण साथीभाइहरूसम्म पुर्याइदिनु होला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यसबाट हामीलाई धेरै धेरै मोटिभेट हुन्छ यस भिडियो बनाउनको लागि। हामी अहिले पृथ्वी चोकबाट दाहिने मोडिसकेका छौँ र यहाँ रहेको छ पोखरा महल नेपाल ब्याङ्क लिमिटेड। र साथै हामी माथि नै बढिरहन्छौँ। माथि बढ्ने क्रममा हाम्रो यहाँ पोखरा महलदेखि लिएर कौसी खेतीसम्मको प्रष्ट लोकेसन हामीले देखाउने तपाईँ माध्यमसम्म पुर्याउन हामीले खोजेका छौँ। र यो भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ तपाईँहरू कौसी खेतीसम्म आउनको लागि, कौसी खेतीप्रति रुचि देखाउने महानुभावहरूलाई। यहाँ चाहिँ गण्डकी मेडिकल कलेज रहेको छ राइट साइडमा र लगातार तपाईँ माथि नै बढ्दो क्रममा जानुपर्ने हुनेछ। तपाईँहरू कुनै कुराको टेन्सनै नगर्नु, हामीसँग ड्रागन फ्रुटका 90 भेराइटी रहेका छन्। तपाईँलाई कस्ता भेराइटी चाहिन्छन् त्यो अनुसार तपाईँले आएर लिएर जानु सक्नुहुनेछ। यहाँ रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क भन्दा पनि अझै माथि रहेको छ हाम्रो कौसी खेती। तपाईँ सामान्य तरिकाले आउन सक्नुहुनेछ हाम्रो कौसी खेतीमा। हामी स्टेप बाई स्टेप तपाईँलाई लोकेसन बताउँदै गइरहेका छौँ। विभिन्न भवनहरूका, विभिन्न ब्याङ्कहरूका, विभिन्न स्कुलहरूका हामी नाम बताउन गइरहेका छौँ, बताउँदै गइरहेका छौँ। र तपाईँहरू यही लोकेसन मार्फत, यही भिडियो मार्फत तपाईँ सजिलो तरिकाले हाम्रो कौसी खेतीमा आउन सक्नुहुन्छ। र हामी अहिले आइपुगेका छौँ ट्याक्क बृहस्पति पेट्रोल पम्पभन्दा थोरै तलपट्टि हिरो होन्डा सोरुममा। तपाईँहरू पोखरामै हुनुहुन्छ भने झन् तपाईँहरूलाई धेरै सजिलो हुनेछ। अझै टाढाबाट आउन खोज्नुहुन्छ, आउन हाम्रो कौसी खेतीसम्म हेर्न हामीसँग बेर्ना लिनको लागि आउन सक्नुहुन्छ। र यस भिडियोले तपाईँलाई धेरैभन्दा धेरै सजिलो बनाउनेछ। त्यसैले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो बृहस्पति पेट्रोल पम्प रहेको छ। त्यसै लगायत माथिसम्म होन्डा सोरुम अझै माथि अटोवेज ग्रुप रहेको छ। लगायत यस ठाउँबाट पनि अझै तपाईँ अलिकति माथि आउनुपर्ने हुनेछ। हाम्रो कौसी खेती हेर्नको लागि तपाईँ सिधै माथि जानुपर्ने हुनेछ। तपाईँ धैर्यताको साथ यो भिडियो हेर्नुहोला। अब यो यस ठाउँ, यस स्थानको नाम रहेको छ र यस म्युजियमबाट नि माथि नै आउनुपर्ने हुनेछ।
यहाँ चाहिँ म्युजियम
हजुर, तपाईँ नआत्तिकन यस भिडियोमा हामीसँग जोडिराख्नु, तपाईँलाई हाम्रो लोकेसन प्रष्टसँग बताउनेछौँ। र यस स्थानको नाम रहेको छ नयाँ बजार। नयाँ बजार लगायत अब माथि नै आउनुपर्ने हुनेछ। हजुरहरूलाई अब जानकारी प्राप्त हुने मान्छेलाई थाहा छ कहाँ हो के हो पालिके चोक भन्ने। पालिके चोकमै रहेको छ हाम्रो कौसी खेती। त्यसअनुसार तपाईँ आउन सक्नुहुन्छ। र यसमाथि अब अलिकति माथि रहेको छ महेन्द्र पुल चोक। महेन्द्र पुल चोकबाट थोरै माथि आउनु 5 मिनट, करिब 5 मिनटको दूरीमा हाम्रो कौसी खेती रहेको छ। र यसै क्रममा हामी यस भिडियोमा अन्तिमसम्म जोडेर बस्नु महानुभावहरूलाई हामीले राम्रो सुविधा तरिकाले यस भिडियो मार्फत बुझाउने गरेका छौँ। अब हामी अगाडि बढ्दै जान्छौँ, बढ्दै जान्छौँ र केही समयमै तपाईँले अब हाम्रो कौसी खेती देख्न सक्नुहुनेछ। हाम्रो कौसी खेती तपाईँलाई हामी माथि नै लैजान्छौँ, कौसीमै लगेर हामीले तपाईँलाई प्रष्ट रूपले देखाउनेछौँ भिडियो। र साथै हामी आइपुगेका छौँ महेन्द्र पुल।
महेन्द्र पुलका यहाँ विभिन्न पसलहरू देख्न सक्नुहुन्छ हजुरले, यहाँ रहेका छन्। मेन चोक यहाँ फ्ल्याग चोक पनि रहेका छन्। तपाईँहरूलाई घुमफिर्नको लागि एकदमै रमाइलो ठाउँ छ पोखरा। मुक्तिनाथ विकास ब्याङ्क पनि यहीँ नजिकै रहेको छ। र साथै हामी अहिले महेन्द्र पुलको फ्ल्याग पार्कमा आइसकेका छौँ, फ्ल्याग पार्कमा आइसकेका छौँ। त्यस साथै हामी अब थोरै माथि जाने बित्तिकै हाम्रो कौसी खेती हजुरहरूले देख्न सक्नुहुन्छ। यो महेन्द्र पुल चोकमा हामी आइसकेका छौँ र थोरै अब डिस्टेन्समा तपाईँले हाम्रो कौसी खेती देख्न सक्नुहुन्छ। र अलिकति माथिको चोकको नाम रहेको छ पालिके चोक। त्यस पालिके चोकमा नै हो हाम्रो पूजा पसल रहेको कौसी खेती। त्यस पूजा पसलमा आएर तपाईँले त्यस पूजा पसल मार्फत तपाईँले चाहिँ ड्रागन फ्रुटको तपाईँले बेना लिन सक्नुहुन्छ। र अलिकति माथि अब पालिके चोक रहेको छ। पालिके चोक तपाईँहरूलाई थाहा नहोला, पोखराको पालिके चोक पोखराकै अब सब्सक्राइबर हुनुहुन्छ भने पालिके चोक भन्ने तपाईँले सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ। अब यो नै हो पालिके चोक। अब वास्तवमा यो पालिके चोक महेन्द्र पुलबाट 5 मिनटको दूरीमा तपाईँहरू हिँड्दै आउनुभयो, साधनमा आउनुभयो भने झन् उपयुक्त हुनेछ। र यो नै हो पालिके चोक। ल हेर्नुहोस् पालिके चोक। अब यता माथि बगर जाने ठाउँ, तल चाहिँ यता फिस्टेल हस्पिटल जाने ठाउँ बाटो रहेको छ। र यही नै हो मेरो पसल सुधा साहुको पूजा सामग्री भण्डार। तपाईँले यहाँ मसँग आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अलिकति थोरै तल चाहिँ हाम्रो कौसी खेती रहेको छ। त्यस कौसी खेतीमा पनि म तपाईँलाई प्रष्ट तरिकाले देखाउन गइरहेको छु। ल जाउँ, अब कौसी खेती आइसक्यो। अब तपाईँको प्रतीक्षाको फल तपाईँले अब हेर्न पाउनुहुन्छ। कौसी खेती कहाँ रहेछ, तपाईँले एक्ज्याक्ट लोकेसन कसरी थाहा पाउने र कसरी यो ठाउँमा पुग्ने, यति विभिन्न प्रकारका कौसी खेतीका प्रजाति, ड्रागन फ्रुटका प्रजाति कसरी उब्जाउनु भएको रहेछ भन्ने सम्पूर्ण जानकारी तपाईँले पाउन सक्नुहुन्छ।
हामी सुधा गिफ्ट हाउस ब्याग हाउसबाट चाहिँ।
र यो चाहिँ हाम्रो रहेको छ। हामी माथि चढ्नु पर्ने हुन्छ। माथि चढ्न लागेको यहाँ पनि विभिन्न प्रकारका कस्मेटिक सामान होलसेल मूल्यमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र साथै हामी अब ड्रागन फ्रुट खेती भन्नुहुन्छ, कौसी खेती हामी जान लागिरहेका छौँ माथि। अब बिस्तारै हामी जाँदैछौँ। अब कौसी खेतीमा हामी पुग्न लागेका छौँ र हामीसँग अन्तिमसँग जोडिएर तपाईँलाई यो खेतीमा रुचि राख्नुभएको महानुभावहरू आउनुहोस्। हाम्रो भिडियो मार्फत तपाईँले केही हाम्रो यस भिडियो हेरेर ज्ञान प्राप्त अथवा खेतीको ज्ञान हासिल गर्न सक्नुहुन्छ। र साथै फाइनली हामी आइपुगेका छौँ। यही नै हो हाम्रो कौसी खेती। यस लगायत हामीले तपाईँलाई विभिन्न प्रकारका यहाँबाट बेना लगायत तपाईँले के खोज्नुहुन्छ यहाँ आएर एकचोटि अवलोकन जसै गर्नुहोला। हस् त, धन्यवाद।